आदिशक्ति श्री जगदम्बे माता जी की, हृदय सम्राट भोलेनाथ की, शुद्ध सनातन मानव धर्म की, पति महादेव की, पूजनीय संत महात्मा की, भक्त और भगवान की। बंधु गुरु पदकंज कृपा सिन्धु न रूप हरि महामहोतम पुंज जासु भजन रवि करनीक। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। प्रभुजी तिमी हौ जलथलमाता सब कुछ रचना गर्ने, जगका तिमी हौ हर्ने भर्ने, तिमी हौ पालना गर्ने। प्रभुजी तिम्रा चरण कमलमा शिर झुकाउँदछु, धन्य तर पनि कर जोडिकन बिन्ती समर्पण गर्छु। प्रेमले भन्न श्री सद्गुरुदेव महाराज की जय। सभी आत्माका पिता परम ज्योतिर्बिन्दु सत परमात्मा, दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता दुःखहर्ता, पत्र बुद्धिको पारस बन्नेवाला, अज्ञान हृदयमा ज्ञानको ज्योति जलाउनेवाला, उद्धारकर्ता मुक्तिदाता, समयका तत्त्वदर्शी महान पुरुष गीता ज्ञानदाता श्री सद्गुरुदेव महाराज सन्त महात्मा र सधैँ झैँ सत्सङ्गमा गोता लगाउन आउनुहुने मेरा सम्पूर्ण आदरणीय माता पिताहरूमाथि मेरो आन्तरिक हृदयबाट सबैलाई जय श्री सच्चिदानन्द। टक्राउँदै उनै श्री माताजी महाराजको चरणमा, सन्तको चरणमा नमन गर्दै यहाँहरूलाई फेरि पनि उच्च सम्मान गर्दै म छोटो सत्सङ्ग लिएर यहाँहरूको माझ उपस्थित रहेको छु। र सज्जनौ, आज हामी अघिदेखिको अति सुन्दर सुन्दर भजनहरू गाएर यहाँसम्म आइसकेका छौँ र विशेष गरी आज हाम्रो छोरी ज्वाइँहरूले सत्सङ्गको आयोजना गरेर हामी सम्पूर्ण प्रेमीहरूलाई सत्सङ्गको लाभ लिने एउटा अवसर दिनुभएकोमा हाम्रा छोरी ज्वाइँहरूलाई हामी सम्पूर्ण प्रेमीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र जसको घरमा सत्सङ्ग हुन्छ, भजन कीर्तन हुन्छ, आज त्यो घर साधारण मानिसहरू बस्ने मात्रै घर होइन, त्यो त शिवालय हो, त्यो देवालय हो, त्यो मन्दिर हो, त्यो लाइट हाउस हो र त्यो गुरु दरबार हो भनेर यसरी आज हाम्रो सन्तहरूले सम्झाउनु भएको छ। र आज यहाँनिर एउटा सानो रूपले पनि हाम्रो सत्सङ्ग भइरहेको छ गृहमा। र जहाँनिर सत्सङ्ग हुन्छ त्यहाँनिर देवी देवताहरूको वास हुन्छ र त्यहाँनिर चाहिँ नि पितृदोष, वास्तु दोषहरू पनि हुँदैन। र त्यहाँनिर चाहिँ नि सन्त महात्माहरूले, देवी देवताहरूले पनि एकदमै धेरैभन्दा धेरै आशीर्वादहरू दिन्छन् भनेर यसरी भनेको छ। र जहाँनिर चाहिँ यसरी हरिसत्सङ्ग हुन्छ, आफ्ना इष्टदेव गुरुदेवहरूको आरती उतारिन्छ, त्यहाँनिर सजनौ बाहिरबाट भगवान् नारायणले पनि नमस्कार गर्नुहुन्छ अरे त्यो गृहलाई र त्यो परिवारलाई। र आज यहाँनिर अति सुन्दर भावले यहाँनिर सत्सङ्ग हुन गइरहेको छ। र सज्जन, आज हेर्नुहोस्, सत्सङ्ग भनेको सत्यको सङ्ग हो, सन्त समाजको सङ्ग हो र यसलाई आध्यात्मिक भाषामा अलौकिक सङ्ग पनि भनेको छ। र आज यही गुरु ज्ञान गुरु सत्सङ्गले आज मानिसलाई सुख शान्ति र आनन्द प्राप्त गर्दछ। र हेर्नुहोस्, आज कबीरदास महाराज यो संसार छाड्ने बेलामा अति दुखी हुनुभएको थियो सज्जनौ। किन त भन्दाखेरि जुन यहाँनिर साधु सन्तबाट अर्थात् सत्सङ्गबाट प्राप्त हुने सुख चाहिँ वैकुण्ठमा पनि छैन है भनेर आज त्यो भने प्राप्त हुँदैन भनेर सोचेर र यसरी दोहामा सम्झाएको छ कि राम बुलाया भेजिए दिया कबीरा रोए, जो सुख शान्ति साधु सङ्गतमै ऊ वैकुण्ठमा नहोए भनेर सोचौँ। आज त्यो स्वर्गको सबै वैकुण्ठको सबै सुख शान्ति आज तपाईँ हामीलाई सत्सङ्गबाट आज मिलेको छ। तर आज हामी यस्तो खालको व्यक्ति भएछौँ, मैले यसो अनुभव गर्दाखेरि आज हामी बहुत स्वार्थी व्यक्ति भएछौँ। आज जब हामीलाई दुःख पर्छ, जब हामीलाई अशान्ति हुन्छ, अनि मात्रै हामी भगवान्लाई सम्झिँदो रहेछौँ। र जब हामीलाई सुख प्राप्त हुन्छ अनि फेरि हामी भगवान्लाई हामी भुल्दो रहेछौँ। र हाम्रो दोहाले यसरी बताएको छ कि दुःखमै सुमिरन सबकै करे, सुखमै करे न कोही, सुखमै करे सुमिरन दुःख काएको वरी। त हेर्नुहोस्, आज सुखमा दुःखमा आज हामी चाहिँ के त भन्दाखेरि दुःखमा मात्रै हामी भगवानको भक्ति गर्दछौँ, ध्यान सुमिरन गर्दो रहेछौँ, तर सुखमा हामी भुल्दो रहेछौँ, बिर्सिँदो रहेछौँ भगवान्लाई।
When I call you gonna come. Wait.
तर दुवाले के भन्छ त भन्दाखेरि सुखमा पनि यदि हामीले भजन भक्ति सुमिरन गऱ्यौँ भने दुःख कहिले पनि हुँदैन है भनेर आज यसरी चाहिँ हामीलाई दुवाले सम्झाएको छ। त सज्जन, आज सत्सङ्गले आज हाम्रो मनको मैला पखाल्दछ र सत्सङ्गले सज्जनौँ हाम्रो मनलाई निर्मल बनाउँदछ र सत्सङ्गले सज्जनौँ आज यस दुःखबाट हामीलाई मुक्ति गराउँदछ। र एउटा सत्सङ्ग एउटा के हो त भन्दाखेरि सुखको भण्डार रहेछ सज्जनौँ। र हेर्नुहोस्, आज यो सत्सङ्गले हामीलाई यो हाम्रो मोहरूपी अन्धकारलाई नाश गरेर ज्ञानको प्रकाश, ज्ञानको ज्योति भरिनेछ र हाम्रो हृदयमा सज्जनौँ ज्ञानको प्रकाश, हाम्रो हृदयमा, हाम्रो नसा नसामा ज्ञानको प्रकाश छरिदिन्छ। र सज्जन, आज हाम्रो यो सत्सङ्गले चाहिँ नि सज्जनौँ हाम्रो यो हृदयभित्रको संसारलाई पनि उज्यालो बनाउँदछ भने आज परमधामको मार्गलाई पनि उज्यालो बनाउँदछ। र यो सत्सङ्गले हाम्रो यो असत्यको मार्गबाट सत्यको मार्गतिर लैजान्छ र सत्सङ्गले अन्धकारदेखिको प्रकाशतिर लैजान्छ भने सत्सङ्गले सज्जनौँ आज यस मृत्यु लोकदेखिको कहिले पनि मृत्यु नहुने संसारमा हामीले पुर्याउँदछ सज्जनौँ। र आज सत्सङ्गले तपाईँ हाम्रो जीवनलाई धन्य र मान बनाउँदछ। र सत्सङ्गले आज हेर्नुहोस् हाम्रो विद्या बुद्धि विवेक विकास गराउँदछ, ज्ञानको विकास गराउँदछ र हाम्रो हृदयमा दया माया करुणा सहनशीलता नम्रता धैर्यता प्रेम जस्ता सुन्दर गुणहरूले भरिन्दछ र हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो शरीरलाई चाहिँ सुन्दर गुणले चाहिँ आज सजनौँ सत्सङ्गले आज सुन्दर गुणहरूले चाहिँ हामीलाई रङ्गाउँदछ। धर्मलाई होइन, नामलाई होइन, थरलाई होइन, आकाश होइन, धरती होइन, तर तपाईँ हाम्रो हृदयलाई बदल्दछ सजनौँ सत्सङ्गले। जनौँ हाम्रो धर्मले के भन्छ भन्दाखेरि गीताको भागवत गीताको 3 अध्यायको 35 श्लोकमा के भनेको छ भने स्वधर्म निधानन श्रेय परधर्म भय भव, कि आफ्नै धर्ममा मृत्यु हुनु उत्तम हुन्छ रे, श्रेय हुन्छ रे, तर परधर्म भय भव भनेको चाहिँ अर्काको धर्ममा जानु चाहिँ बहुत खतरा हुन्छ, डरलाग्दो हुन्छ भनेर आज पनि यसरी पनि हाम्रो धर्मग्रन्थहरूले पनि हाम्रा ज्ञानीजनहरूले पनि हामीलाई सम्झिराख्नु भएको छ जनौँ। र हामीले जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि आफ्नो कर्तव्य कहिले भुल्नु हुँदैन, आफ्नो धर्मलाई कहिले पनि भुल्नु हुँदैन सजनौँ। आज हेर्नुहोस् हाम्रो हेर्ने चाहिँ हो भने त साँच्चै भने त हेर्नुहोस्, आज म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु कि सवारी साधनको, साइकल पनि सवारी साधनै हो, मोटरसाइकल पनि सवारी साधन हो, गाडी पनि सवारी साधनै हो र हवाईजहाज पनि सवारी साधनै हो। यो सबै कुरालाई चाहिँ मानिसले नै इस्तेमाल गरिन्छ होइन। तर गाडीको 4 घन्टाको बाटोमा साइकललाई कति लाग्छ? 32 घन्टा लाग्छ। त मोटरसाइकललाई कति लाग्छ? लगभग 6 घन्टा लाग्ला होइन मेरो एउटा अन्दाजमा। तर हवाईजहाजलाई कति लाग्छ भने नि सिर्फ 45 मिनट लाग्छ। र यो हिन्दू सनातन धर्मको ज्ञान भनेको हवाईजहाज हो जसले सबैभन्दा छिटो र अगाडि गन्तव्यमा पुर्याउँदछ सजनौँ र भगवानको राज्यमा पुर्याउँदछ। र यसरी नै हामीले भजन भक्ति सेवा सत्सङ्ग आफ्नो कर्तव्य कहिले भुल्नु हुँदैन, आफ्नो धर्मलाई कहिले पनि भुल्नु हुँदैन। र हाम्रो यो सत्सङ्गले चाहिँ यही नै सम्झाउँदछ कि नक्कली गुरुबाट सावधानी रहनु भनेर सत्सङ्गले सिकाउँदछ। र आज हाम्रो दुवाले पनि यसरी सम्झाएको छ, जो नक्कली गुरुको पछि लाग्छ भने होइन, अर्थात् धर्म परिवर्तन गर्छ भने उसको चाहिँ बास चाहिँ नरकमै हुन्छ, 84 लाखमै हुन्छ भनेको छ है। फेरि यो शरीरमा होइन।
राख के गर्दैन।
हेर्नुहोस्, र भनेको छ हाम्रो दुवामा, नक्कली गुरु अजिङ्गर भने लाखौँ 84 जाए, चेला हुए चिट्टी भने नोच नोचले खाए। त त्यो नक्कली गुरु चाहिँ अजिङ्गर बनेर त्यो 84मा भड्किन पुग्छ अरे। र उसको अनुयायीहरू जुन चेलाहरू छन् नि तिनीहरू पनि कमिला बनेर त्यहाँ पुगेर चाहिँ नि अनि हाम्रो जिन्दगीलाई तैँले बर्बाद बनाइस् नि भनेर अनि लुची लुची खान्छन् अरे।
त्यसलाई।
र सत्सङ्गले चाहिँ सजनौँ हामीलाई नक्कली गुरुबाट चाहिँ एकदम सावधानी रहनु भनेर चाहिँ नि हामीलाई सत्सङ्गले त्यो सन्देश दिन्छ सजनौँ। हेर्नुहोस्, र आज सत्सङ्ग नितान्त आवश्यक छ जीवनमा। र सज्जनौँ, आज हामी जतिजना भेला होइन्छ सत्सङ्गमा जोडिनु पर्दछ। आज हामी धार्मिक हुनुपर्दछ, आध्यात्मिक बन्नु पर्दछ सज्जनौँ। आज जो सत्सङ्गमा जोडिन्छ, जो धर्ममा जोडिन्छ, जो चाहिँ नि एउटा ज्ञान मार्गमा जोडिन्छ भने उसको जीवन एकदम सफल बन्दछ र उज्जवल भविष्य बन्दछ। र सज्जनौँ हेर्नुहोस्, फेरि आध्यात्मिक बन्नको लागि चाहिँ हाम्रो वेदमा पनि शास्त्रले पनि के भनेको छ त भन्दाखेरि आध्यात्मिक बन्नको लागि चाहिँ धर्मग्रन्थ पढेर पनि हुँदैन। फेरि धर्मग्रन्थ पढेर धार्मिक बन्न सकिन्छ होइन, त्यहाँ पनि मातापिताको सेवा गर, गुरु सेवा, सन्त सेवा, आश्रम सेवा, दिनदुखी सेवा, समाज सेवा भनेको छ होइन। वेद शास्त्रले पनि धार्मिक बनाउँछ तर आध्यात्मिक बनाउन सक्दैन अरे। त वेद पढेर चाहिँ आध्यात्मिक अर्थात् आत्मज्ञानको रस पाउँछु, स्वाद पाउँछु भन्नु र महको बोतलमा बाहिरबाट चाटेर महको स्वाद पाउँछु भन्नु बराबर अरे सज्जनौँ। त्यसले गर्दाखेरि भनेको आध्यात्मिक बन्नको लागि, आत्मज्ञानको स्वाद पाउनको लागि चाहिँ वेदले पनि के भनेको छ भने, शास्त्रले पनि के भनेको छ भने सद्गुरुको पासमा, ज्ञानी गुरुको पासमा जानुपर्दछ, सन्तको पासमा जानै पर्दछ आध्यात्मिक ज्ञान प्राप्ति गर्नको लागि चाहिँ, आध्यात्मिक बन्नको लागि चाहिँ भनेर चाहिँ आश्चर्य यसरी चाहिँ हामीलाई सन्त महात्माले पनि सम्झाउनु भएको छ, हाम्रा वेद शास्त्रले पनि यसरी सम्झाएको छ। र सज्जनौँ, हामी सदैव भजन भक्ति सेवा सत्सङ्गमा जोड्नु पर्दछ, गाउँ समाजलाई पनि जोड्नु पर्दछ, किनकि धर्मले समाजलाई रक्षा गर्दछ भनेको छ। धर्म रक्षित रक्षित होइन, धर्मलाई रक्षा गर्यो भने धर्मले रक्षा गर्दछ र समाजलाई नि एकदमै धर्म मार्गदर्शन गराउने नि सज्जनौँ धर्म हो, हाम्रो भजन भक्ति सेवा सत्सङ्ग नै हो। त्यसले गर्दाखेरि भनेको आज सत्सङ्गलाई धेरै बहुतै श्रेष्ठ मानिएको छ सज्जनौँ। र म हजुरहरूलाई धेरै म अगाडि नबढाएर मैले जति यहाँनिर मैले आफ्नो अनुभवलाई तपाईँहरूमाझ राख्न सकेँ, हजुरले मनन चिन्तन गर्नुहोस्, जीवनमा उतार्नुहोस्। यदि सार शब्द पाउनुभयो भने त्यसलाई हृदयमा बसाल्नुहोस्, असार शब्द पाउनुभयो भने यहीँनिर श्री गुरु महाराजको स्टेजमा छाडिदिनुहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, सबैलाई जय श्री सच्चिदानन्द। जहिले सत्य चित्त आनन्द रहौँ र सदैव उनै श्री सद्गुरुदेव महाराजको यहाँहरू सबैलाई कृपा बनिरहोस्, उनै परमपिता परमात्माको आशिष मिलिरहोस्। प्रेमले भन्नुहोस् श्री सद्गुरुदेव महाराज की जय, आदि शक्ति श्री जगदम्बा माता जी की जय। सबैलाई जय श्री सच्चिदानन्द।